नमस्कार, नेसनल गोल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
आजभन्दा 104 वर्ष अघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्ग पुनर्निर्माण कार्य सुरु भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित चुरियामाईमा रहेको दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण सुरु भएको छ। साउन 14 गते तत्कालीन बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले पुनर्निर्माणको शिलान्यास गरेका थिए। एक कार्यक्रमका बीच उक्त सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास गरेका थिए। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले झन्डै 5 करोड रुपियाँको अधिकतम सीमाभित्र रहेर सुरुङ मार्गको निर्माण गर्ने जिम्मा माउन्टेन इन्फ्रा कम्पनीलाई दिएको छ। प्रदेश 2 को 12 र बागमती प्रदेशको मकवानपुरलाई उक्त सुरुङ मार्ग विक्रम सम्वत 1975मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको किंवदन्ती पाइन्छ। सो मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेको अग्रजहरू बताउँछन्। सुरुङ नेपालको पहिलो त थियो नै, त्यतिखेर एसियामै सुरुङ मार्ग नभएकाले त्यस समय नेपाल आएका भूगोलविद टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वको आठौं आश्चर्यका रूपमा समेत उल्लेख गरेका छन्। स्विजरल्यान्डबाट नेपालको खानी लगायतको भूगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका टोनी हेगनले आफ्नो पुस्तक the Himalayan kingdom of नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्व राख्दछ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974मा चन्द्र शमशेरले बनाउन लगाएको यो मार्ग 500 मिटर लामो रहेको थियो। अहिले पहिराले एकापट्टिको भाग पुरिएपछि यो मार्गको 280 मिटर मात्र बाँकी रहेको छ। नेपालका पहिलो इन्जिनियर डिल्लीजङ थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुरियामाईको मन्दिर छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस, त्यसको सट्टामा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेका कारण थापाले मन्दिर बनाएको किंवदन्ती पाइन्छ। एसियाकै सबैभन्दा पुरानो सुरुङ मार्गको पुनर्निर्माण सुरु भएको छ। मकवानपुर जिल्लाको चुरियामाईमा रहेको 104 वर्ष पुरानो सुरुङ मार्गको पुनर्निर्माण वैशाखमा सकिने गरेर सुरु भएको हो। बागमती प्रदेश सरकारले देशकै पहिलो चुरियामाई सुरुङ मार्गको संरक्षण, अध्ययन गर्ने स्थलका रूपमा विकास र पर्यटन सम्वर्धन गर्ने उद्देश्यले सुरुङ मार्गको पुनर्निर्माण सुरु गरेको हो। प्रदेश सरकारले 3 करोड 36 लाख 13 हजार रुपियाँ लागतमा पुनर्निर्माण काम सुरु भएको चुरियामाई सुरुङ मार्ग व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर बोमजनले बताएका छन्। पुनर्निर्माण काम आउँदो 2079 वैशाखसम्म सम्पन्न हुने उनको भनाइ छ।
यसको लागत चाहिँ अनुमान लागत चाहिँ 4,57,020 रहेछ। यसको नेट चाहिँ अब टेन्डरै परेर सम्झौता भएको चाहिँ 3 करोड 36 लाख 13 हजार रहेछ। र यसको सम्पन्न हुने चाहिँ यो 78/1मा सम्झौता भयो 1/19मा, सम्पन्न चाहिँ 79/1/19मा सम्पन्न, एक वर्षको एग्रिमेन्ट छ यसको।
प्राविधिक हिसाबले पुनर्निर्माण काम अगाडि बढ्दै गइरहेको अध्यक्ष बोमजनको भनाइ छ। नेसनल गोल्ड टेलिभिजनका टिम चुरियामाई सुरुङ मार्ग पुग्दा पुनर्निर्माण कार्य बन्द भएको दृश्य देखिएको थियो। पुनर्निर्माण कार्य किन रोकियो भनेर चुरियामाई सुरुङ मार्ग व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर बोमजनसँग कुराकानी गरेका थियौं। चाडपर्व नजिकैसँगै प्राविधिक टोलीहरू दशैं बिदामा बसेका र दशैं सकिए लगत्तै पुनर्निर्माणका कार्य पुनः अगाडि बढाउने अध्यक्ष बोमजनले बताए। पुनर्निर्माणपछि सुरुङ मार्गभित्र हिन्डुल गर्न सकिनेछ। हाल पुनर्निर्माण रोकिएको र दशैंपछि काम सुरु हुने हुँदा सुरुङ मार्गभित्र हिन्डुल गर्न रोक लगाइएको उनको दाबी छ।
अलि सम्पन्न भन्यो भने सुरुवात ढङ्गले चाहिँ त्यहाँ एउटा सपोर्ट दिने कामहरू भइरहेको छ। त्यहाँ चाहिँ सपोर्ट गरेर त्यसलाई अब पुनर्निर्माण गर्नलाई चाहिँ त्यो मान्छेलाई क्षति नपुग्ने गरी खालि सपोर्ट हिसाबले चाहिँ अहिले त्यहाँ काम प्राविधिक हिसाबले मात्रै कामहरू भइरहेको छ। निर्माण कार्यको लागि चाहिँ अब यो चाड पनि दसैँ नजिक आएर यो कम्पनीको जुन प्राविधिक टोलीहरू चाहिँ निर्माण गर्ने कुराहरू चाहिँ टाढा भएको हुनाले दसैँको बिदामा जानुभएको रहेछ उहाँहरू। त्यसले गर्दा आज हिजोतिरै सम्भवतः लाग्नु भएको छ।
नेपालका पहिलो इन्जिनियर डिल्लीजङ्ग थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुर्यामाईको मन्दिर छ। सुरुङ मार्गको पुनर्निर्माणले सिङ्गो इतिहासलाई जीवन्त बचाउने मात्र नभई सबै क्षेत्रको विकास हुने र पर्यटन प्रवर्धनको कामसँगै अध्ययनको विषय पनि बनाउने र यसका लागि विभिन्न प्रयासहरू भइरहेको चुर्यामाई सुरुङ मार्ग व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर बोमजनको भनाइ छ। ऐतिहासिक महत्व बोकेको चुर्यामाई मन्दिरलाई व्यवस्थित गर्दै लग्न सके विकासले गति लिन सक्ने उनको दाबी छ।
यो चुर्यामाई मन्दिर अब धेरै चाहिँ ऐतिहासिक ठाउँ पनि, यो चुर्या बेल त्यसो पनि यो जैविक विविधता भएको ठाउँ, यो धेरै ओझेलमा परेकै कारणले गर्दा अब जो अहिले पछि मेरो टिमबाट चाहिँ नेतृत्व भइसकेपछि हामीले वैधानिक रूपमा जिल्ला प्रशासनमा संस्था दर्ता गऱ्यौँ। त्यसले गर्दा यो 12 जिल्ला र मकवानपुर जिल्लाको पनि सिमाना अहिले दुईवटा प्रदेश, 2 नम्बर र बागमती प्रदेश पनि भएको हुनाले दुईतिरकै जोइन्टली समितिमा छ। त्यसको हामीले गुरु योजना बनाइसकेका छौँ। योभन्दा अगाडि यहाँ कुनै पनि संरचनाहरू थिएन हामी आउनुभन्दा अगाडि। अहिले यो बाटोहरू, रेलिङहरू, यो सिलाबहरू, यो बत्ती पानीहरूको व्यवस्था चाहिँ हामी यो समितिमा आइसकेपछि 5-7 वर्षको दौरानमा चाहिँ अब यति गरेका छौँ। अब गुरु योजना अन्तर्गत हामी यो निर्माण गरेर अघि हजुरले भन्नुभएको जस्तै अब पिकनिक स्पोटहरू, विवाह मण्डपहरूको अब सुरुवात हुँदैछन् र लगायतका धेरै कुराहरू चाहिँ यो पर्यटकीय हिसाबले यो ऐतिहासिक भएको हुनाले पनि सुरुङसँग जोडेर यो मन्दिरको बारेमा यस्तै कुराहरू हामीले गुरु योजना अनुसार गर्दैछौँ।
ऐतिहासिक महत्व बोकेको चुर्यामाई सुरुङ मार्गको पुनर्निर्माण कार्य सम्पन्न गर्ने र चुर्यामाई मन्दिरलाई व्यवस्थित गर्दै अगाडि बढ्ने र विकासले गति लिँदै जाँदा रोजगारी सिर्जना हुने उनको भनाइ छ।
विकासको गति त स्वाभाविक रूपले नै हुन्छ। हिजो यो ठाउँलाई चाहिँ तपाईँको ओझेलमा परेर आएको, यहाँ चाहिँ धेरै अब यो विशेष गरी यातायातसँग सम्बन्धित यो चुर्यामाई माता चाहिँ यातायातसँग धेरै सम्बन्धित भएको हुनाले यसलाई पहिले व्यवस्थित गर्नु पनि सकेको छैन। अब अहिले दसैँको बेलामा हामी आइसकेपछि चाहिँ एउटा व्यवस्थापन स्वयंसेवकहरू तयार गरेर धेरै अब पार्किङ ठाउँ अलि अभाव हुँदा पनि केही हामीले व्यवस्थित गरेको छौँ र त्यसमा केही थोरै बहुत चाहिँ अब संस्थालाई अब काम गर्ने दौरानमा चाहिन्छ भनेर एउटा शुल्कहरू पनि थोरै 5-10 रुपियाँ उठाएको छौँ र यसलाई विशेष गरी यो मकवानपुर जिल्लाभरिमा पनि यो चुर्यामाई चाहिँ कस्तो छ भनेदेखि यातायातसँग सम्बन्धित र मान्छेको आस्थाको केन्द्र भएको हुनाले दसैँमा षष्ठमी, अष्टमी, नवमी चाहिँ हामी राति 12 बजीदेखि यहाँ आउनुपर्छ। भक्तजनहरू लगभग 1 बजेबाट पूजा सुरु हुन्छ, लाइनमा बस्नुहुन्छ। त्यसले गर्दा हामी राति 1 बजेबाट भोलिपल्टको 3-4 बजीसम्म चाहिँ 3 दिनसम्म चाहिँ सुत्नु पाउँदैन। एकदम भयङ्कर ढङ्गले यो पुरै समुद्र जस्तो हुन्छ। यो बारा, पर्सा, रौतहट, जनकपुर चाहिँ इन्डियाको चाहिँ तल रक्सौलदेखि मुजफ्फरपुरसम्मको व्यक्तित्व भक्तजनहरू पनि विशेष गरी यहाँ आउने गर्नुहुन्छ।
चुर्यामाई सुरुङ मार्गलाई सम्पदाको रूपमा संरक्षण गर्नुपर्ने र नेपालका पहिलो इन्जिनियर डिल्लीजङ्ग थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग 104 वर्ष अघि हेटौडा वीरगञ्ज सडक खण्डमा पर्ने चुर्यामाईमा करिब 500 मिटर सुरुङ मार्ग निर्माण गरी भीमफेदी अम्लेखगञ्जसम्म यातायात सञ्चालन गरिएको इतिहासलाई बचाउनका लागि सुरुङ मार्गको पुनर्निर्माण कार्यको थालनी गरिएको अध्यक्ष बोमजनको भनाइ छ।
प्रभाव चाहिँ यस्तो छ, यो चाहिँ विशेष गरी अब पहिला पहिला चाहिँ यो अलिकति यो क्र्याक नहुँदाखेरि चाहिँ हामी पनि ओहोरदोहोर गर्ने गरेको ठाउँ हो। अहिले बिचमा यो अलिकति क्र्याक भएपछि मान्छेलाई अब गाह्रो हुने भएको हुनाले अहिले 200 मिटरको चाहिँ यो अहिले निर्माण हुँदै चाहिँ 200 मिटरसम्म हुन्छ। त्योभन्दा उता चाहिँ रोडमा छिचल्नलाई अझ केही बाँकी चाहिँ अर्को वर्ष प्रदेश सरकारले टेन्डर फेरि आह्वान गर्दैछन्। त्यस पछाडि चाहिँ यसलाई चाहिँ सबैको प्रचारको रूपमा ऐतिहासिक रूपमा चाहिँ यो पर्यटकीय स्थल बनाउन चाहिँ वारपार गरेर त्यो टिकट सिस्टमले यसलाई सबै ठाउँमा प्रचार पुर्याउनलाई यहाँको स्थानीयहरूले पनि यसको कारणले गर्दा एक खालको भोलि जम्मै भनौँ न यहाँ रोजगारीको कुराहरूदेखि लिएर सबै यहाँको पहिचानहरू चाहिँ हुने भएको हुनाले त्यही ढङ्गले अहिले प्रदेश सरकार नगरपालिकाको चाहिँ टिम पनि बोर्ड अथवा हामी यो वडाको पनि त्यही ढङ्गले लागिरहेछ। टेन्डरको लागि चाहिँ यो प्रदेश सरकार र भौतिक मन्त्रालय अन्तर्गत नै हो। एउटा माउन्टेन के अर्थ त्यो समथिङ त्यस्तो नामको संस्थाबाट चाहिँ टेन्डर परेर सम्झौता भएको छ। ठुलो बनाउनु भन्दा यसको जे अवस्था छ त्यसलाई चाहिँ खालि जीर्णोद्धार गर्ने मात्रै हो होइन, खालि अवलोकन गराउने यसलाई यस्तो चिज थियो। अब 104 वर्ष पुग्यो, यसको ऐतिहासिक कुरो चाहिँ यो छ भनेर यहाँ विशेष विविधताहरू राखेर अवलोकन गराउने, ठुलो बनाउने भन्ने भने लामोको उसमा चाहिँ यसको पहिला 500 मिटर डिटेलमा 500 मिटर थियो, अहिले बाटोले काटेर त्यहाँ ब्लक गरिरहेको छ। त्यो गर्दाखेरि अब 100-150 काट्दाखेरि त्यो समथिङ यसको 400 समथिङ चाहिँ यसको अब निर्माण चाहिँ हुन्छ।
आजभन्दा 104 वर्ष अघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्ग पुनर्निर्माण कार्य सुरु हुँदा निकै खुसी लागेको र धार्मिक महत्त्व बोकेको चुरियामाई मन्दिरलाई व्यवस्थित गर्दै पर्यटकीय क्षेत्र बनाउन सके सकारात्मक परिवर्तन हुँदै विकासले गति लिन सक्ने स्थानीय बासिन्दा बताउँछन्।
यो विषयमा चाहिँ तपाईँको अब सुरुङ मार्ग पहिला अलिकति सुरत चाहिँ होइन, यो पहिल्यै थियो। अझ योभन्दा अझ अलिकति राम्रोसँग यो सुरुङलाई सुधारेर भत्केर अहिले कता ठाउँ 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 त्यतिर चाहिँ तपाईँको बन्द भइरहेछ, त्यसलाई सुधारेर यहाँबाट उतै पहिलाको जस्तै आउने जाने यो बाटो नै हुनु पायो भने एकदम सुधार पनि हो, राम्रो पनि हो। र अनि यो हाम्रो मन्दिरको लागि पनि अनि तपाईँको यतातिर एउटा पर्यटक क्षेत्र जस्तो होइन, र अनि यहाँ बस्ने आउने जाने ऊहरूलाई होइन, हाम्रो ऊहरूलाई बस्ने सोस्ने ठाउँ पर्यटक राम्रोसँग बसेर बस्ने ठाउँ राम्रोसँग बनाउनु पायो भने एउटा पार्किङ बस्ने पार्किङ जस्तो राम्रो बनाउनु पायो भने झनै राम्रो हुन्थ्यो। त्यो इतिहासको बारेमा भनौँ भनेदेखि तपाईँ हुन त म यहीँको बासिन्दा भए हुनाले यहीँको बासिन्दा हामी सानैदेखि नै यो सुरुङमा पहिलादेखि नै हिँड्ने घुम्ने खेल्ने गर्थ्यौँ, सानो बच्चादेखि नै। हेर्नुहोस्, यो सुरुङ मार्ग चाहिँ पहिला यस्तो बन्द थिएन, अहिले पछि गएर बन्द भएको। पहिला बन्द नहुँदा हामी यो बाटो आउने यो बाटो जाने पनि गर्थ्यौँ है। यसको इतिहास चाहिँ तपाईँको खै हुनु त हामीले बनेकै बनिसक्या नै बनाए नै देखिया हो। योभन्दा अगाडि चाहिँ तपाईँको कता यो तीन सरकारको पालादेखि नै भनेको भन्ने कुरा सुनियो, हामीले सुन्न आइयो, सुन्न आयो। त्यतिखेर चाहिँ त्यतिखेरको चाहिँ यहाँनिरको कर्मचारी चाहिँ मेरो हजुरबा पनि हुनुहुँदो रहेछ। त्यतिखेर यहाँ सुरुङमारीको यो सुरुङको पाले हुनुहुँदो रहेछ। यहीँबाट पिन्चिन भएर हाम्रो हजुरबाहरू त्यहीँ नयाँ बस्ती भन्ने ठाउँमा गएर बस्नु भएको रहेछ होइन। हामी अहिले पनि त्यहीँ छौँ।
अब यो सुरुङ मार्ग बन्दैछ, अहिले पुनर्स्थापना पनि भयो। निवर्तमान मुख्यमन्त्रीले अस्ति भर्खरै शिलान्यास पनि गरिसक्नु भएको छ। यो कार्यहरू पनि अगाडि बढ्दैछ। अनि अब यो सुरुङ मार्ग पुनर्स्थापना हुँदा चाहिँ तपाईँहरूलाई कतिको चाहिँ फाइदा हुन्छ, कतिको सकारात्मक प्रभाव पर्न जान्छ त?
तपाईँको फाइदा र सकारात्मक भन्दा पनि तपाईँको यो गर्दाखेरिमा विकास भन्ने कुरो यो मन्दिरको विकासै यो हो। हेर्नुहोस्, विकासै यो। अझ यो अहिले त बन्द छ, यसलाई खुलाएर राम्रो गरिदिनु भयो, गरेको देख्नु पायो भने त्यो चाहिँ राम्रो लागिन्छ।
अब यो सुरुङ मार्ग पुनर्स्थापना भएपछि यो चुरियामाई मन्दिर छेउछाउ पर्यटकीय स्थल बनाउने भन्ने पनि एउटा कुरा आएको छ। यसलाई चाहिँ पर्यटकीय स्थल बनाएर चाहिँ हुन्छ नि पर्यटनहरू चाहिँ अब भित्र्याउन पाए चाहिँ हाम्रो यो क्षेत्रको नि विकास हुन्छ, साथसाथै स्थानीयवासीहरूलाई पनि एकदम खुसीको कुरा हो जस्तो लाग्छ मलाई।
यो यहाँ पर्यटक क्षेत्र बन्यो भने भित्राउनु पायो भने राम्रै कुरा हो, एकदम विकासैको कुरा हो।
यो सुरुङ मार्ग पुनर्स्थापना हुँदा चाहिँ खुसी लागेको छ।
खुसी लागेको छ।
हस्, धन्यवाद।
हस्।
ऐतिहासिक महत्त्व बोकेको चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण गरी चुरियामाई मन्दिरलाई व्यवस्थित गर्न सके विकासको काममा टेवा पुग्ने र पर्यटकीय स्थल बनाउन सके रोजगारी सिर्जना हुनुका साथै इतिहासलाई जीवन्त बचाइराख्ने चुरियामाई मन्दिरका पुजारी बताउँछन्।
अब यहाँ अहिले यो मन्दिरको लागि गुरु योजना नै बनिएको छ, गुरु योजना बनेको छ। अब यसलाई राम्रो हुन्छ, व्यवसाय हुन्छ भन्ने कुरा अध्यक्ष उहाँ नै हुन्, प्रेमबहादुर बमजान। अब त्यो गरिरहेछ। अब हामी चाहिँ अब योभन्दा अब राम्रो अब भविष्य भएर जाँदाखेरि हामी चाहिँ हुँदैन होला हौ है।
प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने चुरियामाई सुरुङ मार्ग 104 वर्ष अघि अर्थात् 1975मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको थियो। सुरुङ मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेको थियो।
यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुर्यामाई सुरुङ मार्गले ऐतिहासिक महत्त्व राखेको छ। चुर्यामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिल्लीजङ्ग थापाको नेतृत्वमा निर्माण गरिएको थियो। चन्द्र शमशेरको पालामा निर्माण गरिएको उक्त मार्ग 500 मिटर लामो, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको थियो। पछिल्ला वर्षहरूको पहिरो, भूकम्पले विभिन्न भागमा क्षति भएपछि हाल उक्त मार्ग करिब 280 मिटर मात्र बाँकी रहेको छ। सो सुरुङ मार्ग निर्माणका लागि बागमती प्रदेश सरकारको 4,57,20,707 रुपियाँ लागतमा आगामी 2079 साल वैशाख मसान्तसम्ममा 198 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौँडाले जनाएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।